आज चाहिँ 2078 साल माघको 8 गते शनिबारका दिन आदिकवि हर्कबहादुर गुरुङ स्मृति पार्कमा यहाँ सरसफाइको कार्यक्रम हुँदैछ। यहाँ सरसफाइ गर्नका लागि सबै लामिसरे भाइहरू आइपुगेको छ। हामी बिहानबाटै सुरु गरेको, तर दिन चाहिँ आज अलिकति गुर्मिलो गुर्मिलो छ, बादल लागिरहेको छ। पानी नपरोस् भन्ने हाम्रो अपेक्षा हो। मौसम खुलेको बेलामा चाहिँ हेऱ्यो पछाडि चाहिँ माछापुच्छ्रे हिमाल ठ्वाक्क देखिन्छ। आज चाहिँ दिन बिग्रेछ, त्यो भएर देखिँदैन। अध्यक्ष टिका दाइले पनि पुरै गोडमेल गर्दै हुनुहुन्छ। छोरा अर्जुन गुरुङ, बुहारी पवित्र गुरुङ, नाता नातिना लगायत सबैले यहाँ चाहिँ सरसफाइमा गरिरहेको छ। दाइ के गर्दै हुनुहुन्छ?
हजुर, ओहो ल, आज चाहिँ यहाँ हाम्रो माइला बाबाको स्मृतिको एरियामा साफसफाइ गर्दै अब हाम्रो लामिसरे दाजुभाइहरू चाहिँ आएर यसो साफसफाइको कार्यक्रम हुँदैछ।
के गर्दै हुनुहुन्छ तपाईँले?
अब आउँदो चाहिँ 11 गते उहाँको चाहिँ जन्मोत्सव मनाउने कार्यक्रमको लागि चाहिँ साफसफाइ हुँदैछ।
ल हस् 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 हस्।
ल धन्यवाद।
आज मौसम चाहिँ अलिकति बिग्रियो है।
हजुर।
यहाँ चाहिँ बोट बिरुवा पनि रोपेको छ। त्यो बोटहरूमा चाहिँ गाईबस्तुले बाख्राले नखाओस् भनेर चाहिँ ट्री गार्ड पनि व्यवस्था गर्दैछौँ। यो ट्री गार्ड चाहिँ फेदीखोला गाउँपालिकाले प्रायोजन गरिदिनु भएको हो। हाम्रो बिसन भाइले चाहिँ पुरा भैँसीको गौत हाल्दैछ। यो चाहिँ देउराली कृषि फार्मको भैँसीको गौत होइन भाइ? राजन मामा पुरा सरसफाइमा व्यस्त हुनुहुन्छ। ल छोरीको नाम के अरे? अमिषा गुरुङ, हाम्रो अन्जित भाइको छोरीले पनि त्यहाँ बाजेको स्मरणमा वृक्षारोपण गर्दैछ। तमु आदिकवि स्वर्गीय हर्कबहादुर गुरुङज्यू, जन्ममिति 1993 माघ 11 गते, स्वर्गीय मिति 2067 साउन 1 गते। 84औं जन्मजयन्तीको अवसरमा उहाँको अर्धकदको शालिग गण्डकी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री मान्य किरण गुरुङज्यूबाट अनावरण गरियो। इति सम्म 2070 साल माघ 11 गते रोज 1 शुभम। गत वर्ष यो फेदीखोला गाउँपालिकाको सहयोगमा गरिएको थियो। त्यति बेला नगरेको भए अहिले गर्नै नसकिँदो रहेछ, किनकि कोभिडका कारणले।
अस्ति त भाइ उसले त पिसा फेऱ्यो होइन कुर्तीमा, उठेको त गेटमा गएको त दिशा पनि गरेर रहेछ है, प्यान्टबाट झऱ्यो सबै।
ल बहादुर मामाले चाहिँ गफ लाउँदै हुनुहुन्छ।
अनि उसले अब रातभरि त्यही लुगा लगायो, भोलिपल्ट त्यही लुगामा आयो, खै त उसलाई केही भएन। अब हामी चाहिँ अब दबाई खाएछ के गरेछ होइन, अब त्यो त भएको कुरा हो। अब
गेट छ नि, गेटतिर गएर चाहिँ नि कुनाको साइडतिर नाला खन्दै आउने है, त्यहाँबाट सुरु गर्नु।